नमस्ते नमस्ते, गुड इभिनिङ एभ्रिवान। हामी विषयवस्तुमा प्रवेश गर्छौँ। हामीले हिजो तपाईँहरूसँग त्यो म्याप छँदैछ, हामीले यसरी महादेशलाई यसरी सर हेरेका थियौँ। हिजो हामी महादेश चाहिँ अवस्था के रहेछ भनेर हामीले हेरेका थियौँ र यी सातवटा महादेशको टेबलमै हामी थियौँ। त्यो हिजोको टेबल तपाईँहरूसँग छ, छँदैछ होइन, जहाँ हामीले एसिया भन्यौँ अनि एसियालाई यसरी चाहिँ हामीले एसिया, अफ्रिका होइन, यो दोस्रो ठुलो महादेश अफ्रिका, अनि उत्तर अमेरिका है, अनि त्यसपछि दक्षिण अमेरिका है। यसरी यो टेबलमा हामी एकचोटि सर एकचोटि हेरौँ। अनि अन्टार्क्टिका होइन, अन्टार्क्टिका, अनि त्यसपछि के आयो भन्दा युरोप आयो, अनि युरोप पछि के आयो भन्दा अस्ट्रेलिया आयो। ल अस्ट्रेलिया है। यसरी सातवटा महादेशको बारेमा हिजो हामी चर्चा गरिरहेका थियौँ। गर्ने क्रममा हिजो हामीले यी महादेशहरूले कति एरिया गर्छ त्यो हेऱ्यौँ, क्षेत्रफल पनि हामीले हेऱ्यौँ र यो महादेशमा चाहिँ रहेका घाँसे मैदान पनि हामीले हेऱ्यौँ। घाँसे मैदानपछि हामी विशेषतामा गएका थियौँ। हेर्नुहोस् है, विशेषतामा हामी गयौँ। विशेषतामा जाँदा जाँदै हामी छुटिएका थियौँ। ल, अब त्यही विशेषताबाटै हामी अगाडि बढ्ने हो र यो विशेषतामा हामी के गर्छौँ भने एसियाको विशेषता लगभग हामीले हेरिसक्यौँ। एसियालाई नि के भनिँदो रहेछ? विषमताको महादेश यसलाई भनिँदो रहेछ। सबभन्दा ठुलो पनि यही महादेश, जनसङ्ख्या धेरै भएको पनि यही एसिया, जनघनत्व धेरै भएको पनि यही एसिया, भौगोलिक रूपमा सबभन्दा कान्छो पनि यही एसिया, भौगर्भिक रूपमा सबभन्दा कान्छो, ख्याल गर्ने। त्यसैले एसियाको निर्माण सबभन्दा ढिलो भएको मानिन्छ। त्यसैले भौगोलिक रूपमा सबभन्दा कान्छो पनि यही हो। यति कुरा मैले तपाईँलाई हिजो भने। अनि केही कुरा मैले राखेँ। विश्वकै अग्लो शिखर सगरमाथा यही एसिया, विश्वकै होचो भाग मृत सागर किनार पनि यही एसिया हैन। हामीले यसरी कुरा राख्यौँ र यो एसिया नै यस्तो महादेश हो विश्वकै सबभन्दा धेरै पानी पर्ने पनि भारतको चेरापुन्जी यही एसिया, सबभन्दा कम पानी पर्ने गोबी र थार मरुभूमि पनि यही एसिया है। विश्वको सबभन्दा गहिरो गल्छी अन्ध गल्छी पनि यही एसिया, विश्वको सबभन्दा गहिरो उपत्यका अरुण उपत्यका पनि यही एसिया। यति हामीले यसरी चर्चा हिजो गर्दै थियौँ। गर्दा गर्दै हामी छुटिएका थियौँ। त्यसैले एसियालाई मैले अब छोडेँ। अब कहाँनिर गएँ भने अफ्रिकातिर गएँ। यसलाई भन्छ कालो र अँध्यारो है, डार्क कन्टिनेन्ट। यही हो डार्क कन्टिनेन्ट, कालो अँध्यारो, डार्क कन्टिनेन्ट, यसलाई ख्याल गर्ने। र यसैलाई के भन्छ? विविधताको महादेश, विविधताको महादेश यसैलाई नै भनिन्छ। डाइभर्सिटी यहाँ धेरै छ, भाषिक विविधता, जातीय विविधता हैन, धेरै यसमा विविधता रहेको छ। दुर्लभ चरा एउटा कल्की छ, दुर्लभ चरा कल्की जातको दुर्लभ चरा रहेको पनि यही हो। कल्की जातको दुर्लभ चरा पनि यसै महादेशमा रहेको छ। ख्याल गर्ने, दुर्लभ चरा यो अरू महादेशमा पाइँदैन, त्यसैले यो दुर्लभ चरा कल्की पाइने पनि यही हो। यसलाई ख्याल गर्ने। अर्को, यो महादेश यस्तो महादेश हो जसलाई भूमध्य रेखाले बीच भागमा काटेर गएको छ। यसैलाई भूमध्य हैन, भूमध्य रेखाले बीच भागमा काटेर गएको महादेश पनि यही हो। मैले त अस्ति भनिसकेको छ, यसमा धेरै जानै पर्दैन। भूमध्य रेखाले बीचमा काटेर गएको छ। तातो महादेश पनि यही हो, हट कन्टिनेन्ट, तातो महादेश, ख्याल गर्ने, तातो। संसारको चिडियाखाना, ल चिडियाखाना यही हो। यो वर्ल्डमै चिडियाखाना भनेर यसलाई चिन्ने गरिन्छ, संसारकै चिडियाखाना। मानव सभ्यताको सुरुवात भएको महादेश, ख्याल गर्ने, मानव सभ्यताको सुरुवात भएको महादेश, ख्याल गर्ने। सबभन्दा पहिले मानव सभ्यताको सुरुवात यही अफ्रिका महादेशमै भएको।
तपाईँले पढ्नु भएकै छ। विश्वको सबभन्दा पुरानो सभ्यता कुन हो? ल भन्नुहोस् त, ल ल भन्नुहोस्। श्री देवजी लगायत सबके हम पूछ रहल छी, सबसे पुराना सभ्यता कौन है भनेर आयो भने हो ठिक, मिश्रको सभ्यता। यो दुनियाँमा सबैभन्दा पुरानो सभ्यता मिश्रको सभ्यता हो। सबैभन्दा पुरानो मिश्रको सभ्यता हो। यो सभ्यता कुन नदीको किनारमा विकास भएको थियो भन्दा हामी के भन्छौँ? नाइल नदीको किनारमा। ख्याल गर्नु, मिश्रको सभ्यता यो नाइल रिभरको किनारमा विकास भएको थियो। एकदमै ठिक अशोकजी, सबै अपडेट हुनुहुन्छ। त्यसले मिश्रको सभ्यता नाइल नदीको किनारमा विकास भएको थियो। नाइल नदी कुन देश? ल भन्नुहोस्, कुन देश? नाइल नदी कुन देशमा पर्दछ? लौ त प्रभु, कहु त। हो, इजिप्ट। एकदम ठिक राजनजी। यो कहाँ छ? इजिप्टमा पर्दछ। नाइल नदी इजिप्टमा पर्दछ। इजिप्ट कुन महादेश? इजिप्ट, किशनजी सबैलाई म सोधेँ, इजिप्ट कुन महादेश भन्दा इजिप्ट अफ्रिका महादेश, अफ्रिका। सक्यो सक्यो किशनजी, चेतनाजी, एकदमै इजिप्ट भन्ने देश अफ्रिका। त्यसैले के बुझ्नु पर्दो रहेछ भने मिश्रको सभ्यता सबभन्दा पुरानो सभ्यता, श्री मानव सभ्यताको सुरुवात अफ्रिका महादेशबाटै भएको हो। तर दुर्भाग्य भन्नुपर्छ, दुर्भाग्य के भन्नुपर्छ भने मानव सभ्यताको सुरुवात त्यहाँबाट भयो र सबैभन्दा मानव सभ्यतामा सबभन्दा पिछडिएको पनि यही अफ्रिका हो। ल हेर्नु त, मानव सभ्यतामा सबभन्दा कमजोर, मान्य सभ्यतामा सबभन्दा पिछडिएको कुन हो महादेश भन्दा अफ्रिका नै हो। जहाँबाट सुरु भयो त्यही कमजोर। ल हेर्नुहोस् त, ती कमजोर। यस्तो खालको यो महादेश तपाईँलाई मैले भन्नै पर्दैन। यही हो संसारको चिडियाखाना, कालो अँध्यारो, विविधताको महादेश, ल भूमध्य रेखाले बीच भागमा काटेर गएको महादेश, दुर्लभ चरा कल्की, हैन? यसरी यसलाई तपाईँले ख्याल गर्ने, कल्की जातको दुर्लभ चरा, तातो महादेश पनि यही नै हो। यति कुरा मैले भने। अर्को एउटा यसको विशेषता पनि ख्याल गर्ने, उच्च समस्थली महादेश पनि यही हो। ख्याल गर्ने, यही महादेश उच्च हैन समस्थली, उच्च समस्थली महादेश पनि भनिन्छ, किनकि यो महादेशमा हाइटमा छ क्या, डुबिहाल्ने स्थिति छैन। भूमध्य रेखाको ठ्याक्कै यस्तो बिचमा भएको हुँदा यो महादेशलाई उच्च समस्थली महादेश पनि भनिन्छ। यति तपाईँले ख्याल गर्ने। अनि सुन र हिरा खानीको प्रचुरता भएको महादेश पनि यही हो। सुन र हिरा खानी धेरै पाइने महादेश पनि यही हो। ल हेर्नुहोस्, सुन र हिरा खानीको प्रचुरता भएको महादेश यही नै। यति तपाईँले ख्याल गर्ने। त्यसले अफ्रिका कन्टिनेन्ट दोस्रो ठुलो महादेश र यो महादेश जनसङ्ख्यामा पनि दोस्रो, जनसङ्ख्या पनि, तर जनघनत्वमा यो तेस्रो स्थानमा छ। मैले हिजो चर्चा गरिसकेँ, डेन्सिटीमा तेस्रो, पपुलेसनमा दोस्रो, एरियामा पनि दोस्रो अफ्रिका महादेश है। अनि उत्तर अमेरिकालाई के भनिन्छ? नयाँ संसार, न्यू वर्ल्ड, नयाँ संसार भनेर चिनिने नर्थ अमेरिका मैले भन्नै पर्दैन। पछिबाट पत्ता लगाए क्या, सबैभन्दा पछि पत्ता लागेको नयाँ संसार, जसलाई 1492मा यसलाई पत्ता लगाएको सन् 1492मा, सन् 1492मा क्रिस्टोफर कोलम्बसले पत्ता लगाए। ल हेर्नुहोस्, क्रिस्टोफर कोलम्बसले पत्ता लगाए कहिले? 1492मा। त्यसैले यसलाई के भनियो? नयाँ संसार, नयाँ संसार। साथसाथै यही नर्थ अमेरिकालाई हामी के भन्छौँ? हिजो मैले भनेको थिएँ, यो महादेश एसिया, युरोप, अफ्रिकाबाट पश्चिममा छ। हो भुवनजी, ठ्याक्कै भुवनजीले भनिहाल्नुभयो। त्यसैले यो महादेशलाई हामी के भन्छौँ? पश्चिमी गोलार्धको महादेश पनि भन्छौँ। पश्चिमी गोलार्धको महादेश पनि यही नर्थ अमेरिका नै हो। ख्याल गर्ने, पश्चिमी गोलार्धको महादेश उत्तर अमेरिका है। यति चाहिँ कुरा तपाईँले ख्याल गर्ने। अब यसलाई हामी के भन्छौँ दक्षिण अमेरिकालाई? यसलाई बर्ड्स कन्टिनेन्ट। ल हेर्नुहोस्, यसैलाई भन्छ चराहरूको महादेश। यही त हो नि, चराहरूको महादेश। ल हेर्नु त, दक्षिण अमेरिकालाई नि धेरै चराचुरुङ्गी पाइन्छ, त्यसैले यसलाई बर्ड्स कन्टिनेन्ट। साथसाथै यसैलाई हामी वन जङ्गल धेरै भएको महादेश पनि यही हो। कुन महादेशमा धेरै वन सम्पदा छ, वन जङ्गल कहाँ छ धेरै? तपाईँले सुन्नु भएकै छ, अमेजन जङ्गल सुन्नु भएकै छ, यो वर्ल्डमा सबभन्दा ठुलो अमेजन जङ्गल है। अक्सिजन, यो टोटल अक्सिजनको झन्डै झन्डै 30% अक्सिजन सप्लाई यही वन जङ्गलबाट भएको मानिन्छ, 30%। त्यसले वन जङ्गल धेरै भएको, चराचुरुङ्गी धेरै पाइने महादेश यही रहेछ। साथसाथै अन्टार्क्टिकालाई हामी के भन्छौँ? आइसेट। ख्याल गर्ने, आइसेट, हिउँको छानो। ल हेर्नुहोस्, हिउँको छानो, हिउँ चादर सुन्नु भएकै छ र, हिउँ चादर, हिउँको छानो यही हो। किनकि यो महादेशमा यति हिउँ पाइन्छ कि विश्वको कुल हिउँको 90% हिउँ यसै महादेशमा रहेको छ है। यसलाई ख्याल गर्ने, विश्वको टोटल आइसको 90% आइस यही अन्टार्क्टिकामै पाइन्छ। कुल हिउँको 90% हिउँ, यो वर्ल्डको टोटल जति आइस छ नि यो वर्ल्डमा, त्यसको 90% आइस यहीँनिर पाइन्छ। युजरजी चिन्ता नगर्नुहोस्, तपाईँ धेरै चिन्ता गर्नुहुँदो रहेछ, धेरै चिन्ता नगर्नुहोस्। त्यसैले यो विश्वमा टोटल हिउँको 90% हिउँ यही महादेशमा यसरी रहेको छ। यो महादेशको ख्याल गर्ने, यो महादेशको 98% भाग हिउँले ढाकेको छ। युजरजी, यो महादेशको 98% एरिया आइसले ढाकेको छ। ख्याल गर्ने, एरिया मात्रै 2% एरिया माटो चट्टान रहेको छ। ख्याल गर्ने है, मात्रै 2% जुन हाम्रो माटो चट्टान छ नि, हो मात्रै यस्तो खालको जमिन 2% रहेको छ। होइन भने 98% भाग हिउँले नै कभर गरेको छ, हिउँले नै। त्यसैले यहाँ देश छैन, देश छैन, त्यसैले यहाँ जनसङ्ख्या भी छैन, न देश न जनसङ्ख्या। ख्याल गर्ने। त्यति मात्रै होइन, यही महादेश हो जहाँ लोकसेवा पढाइ हुँदैन। एकदमै सबै ठाउँमा लोकसेवा पढाइ हुन्छ, लेकिन यहाँनिर लोकसेवा पढाइ हुँदैन। लोकसेवा नभएको महादेश, ल हेर्नुहोस् त, देश नभएको, जनसङ्ख्या नभएको, ल यसैलाई भन्छ चिसो महादेश। यही त हो नि चिसो, कोल्ड कन्टिनेन्ट, चिसो महादेश है। ख्याल गर्ने। अनि हो नेपालजी ठिक भन्नुभयो, नेपालजी। र साथसाथै यही महादेश यस्तो हो, 6 महिना अँध्यारो हुन्छ, 6 महिना उज्यालो हुन्छ। ख्याल गर्ने, 6 महिना अँध्यारो, 6 महिना उज्यालो, यसरी रहने महादेश पनि यही अन्टार्क्टिका नै हो। यति तपाईँले ख्याल गर्ने। र यही महादेशलाई के भनिन्छ भने पृथ्वीको अन्तरिक्ष भनिन्छ। ख्याल गर्ने, यसैलाई यो अर्थको स्पेस भनेर चिनिन्छ, पृथ्वीको अन्तरिक्ष भनेर यसैलाई चाहिँ ख्याल गर्ने। यही हो अन्तरिक्ष पृथ्वीको है। र यसरी यो महादेश तपाईँले बुझिहाल्नुभयो। अन्टार्क्टिका भनेको हिउँनी हिउँले थुप्रिएको, देश नभएको, जनसङ्ख्या नभएको, होइन। र यसरी यहाँ दुईटा चरा म्याक्सिमम पाइन्छ, एउटा पेङ्ग्योन, हेर्नुहोस् है, पेङ्ग्योन चरा, अर्को पेङ्ग्योन, अर्को किवी। यो दुईटा चराको लागि यो महादेश प्रसिद्ध छ। पेङ्ग्योन र किवी चराको लागि फेमस महादेश यही नै हो। अन्टार्क्टिका महादेश पुग्ने पहिलो नेपाली को हुन् ल भन्नुहोस्। ल, यसको आन्सर ल श्रीदेवजी सबके हम पूछ रहल छी, कहू त। ई महादेश पहली बार ताराजी हजुर, अशोकजी, चेतनारायणजी एकदम ठिक भन्नुभएको छ है तपाईँले। भुवन सिंह विश्वकर्मा एकदम ठिक। अन्टार्क्टिका महादेश पुग्ने फर्स्ट नेपाली कौन है? भुवन सिंह विश्वकर्मा, पहिलो नेपाली भुवन सिंह विश्वकर्मा। यति तपाईँले ख्याल गर्ने, पहिलो नेपाली, यो महादेश पुग्ने पहिलो नेपाली भुवन सिंह विश्वकर्मा। यिनी 1986 मा त्यहाँ पुगेका थिए। सन् 1986 मा यिनी त्यहाँ पुगेका थिए भुवन सिंह विश्वकर्मा। ल भन्नुहोस्, यिनको घर कहाँ हो? भुवन सिंह विश्वकर्माको घर कहाँ हो? मलाई चाहियो तपाईँको आन्सर। ल भन्नुहोस् त। पोइली कहाँ हो? पोइली दोलखा हो। अशोकजी दोलखा होइन प्रभु, इन्डियन आर्मीबाट गएको हो सर। ल ठिक छ, इन्डियन आर्मीबाट त गए होइन किसनजी, तर यति ख्याल गर्नुहोस्, भुवन सिंह विश्वकर्माको पुर्ख्यौली घर, यिनको पुर्ख्यौली घर बागलुङमा थियो, बागलुङमा थियो। र यिनको अहिलेको घर कहाँ छ? बुटवल। हाल यिनी बुटवल उपमहानगरपालिकामा बस्छन् र यिनी बस्ने मार्गलाई भुवन सिंह मार्ग भनिन्छ। ख्याल गर्ने, भुवन सिंह मार्ग लगिदेऊ भन्यो भने आयो भने तपाईँलाई यातायातको साधनले उहीँ लगिदिन्छ। हेर्नुहोस्, अहिले बुटवलमा बसिरहेछ है। अब यिनी चाहिँ के थिए भने नि, एकजनाले अघि भन्दै हुन्थ्यो इन्डियन आर्मी के, यिनी इन्डियन आर्मी होइन। अब इन्डियाले चाहिँ यो डेटमा एउटा टिम पठाएको थियो, जाऊ रिसर्च गर भनेर होइन अन्टार्क्टिकामा। अनि त्यो रिसर्च टिममा भुवन सिंह पनि थिए। अब यिनले गएर ढ्याके पाइला राखिहाले। पाइला राखेपछि हामीले पढ्नु परेको। एकदमै एकदम चेतनारायणजी, तपाईँलाई फेरि एउटा क्वेसनको लागि धेरै हतार नगर्नुहोस् प्रभु, त्यस्तो हतार नगर्नुहोस्। नेपालीहरूको बानी के छ भने लोकसेवा पढ्नेहरूको अन्यथा सोचिराख्ने। ल फेरि रूपेशजी के भन्दै हुन्छ, अहिलेसम्म तपाईँले भनेको कुरा एकदमै यही हो है, त्यसैले त्यति हतार नगर्नुहोस्, किनभने एउटा क्वेसनको लागि तपाईँहरू धेरै हतार गर्नुहुन्छ, रूपेशजी पनि सबै। र यिनी यसरी अहिले पनि देश र जनताको लागि यिनी लडिरहेछन् भन्ने कुरा ख्याल गर्ने। ल यति मैले भन्दै यहाँहरूलाई युरोपतिर म लागेँ। युरोप महादेशलाई नै हामी के भन्छौँ? प्रायद्वीपको महादेशलाई। यसैलाई हामी पेनिन्सुला कन्टिनेन्ट भन्छौँ, प्रायद्वीपको महादेश, प्रायद्वीप। ख्याल गर्ने, मैले एउटा क्वेसन गरेँ ल तपाईँलाई, श्रीदेवजी, मनुजी, सबैलाई मैले क्वेसन गरेँ। यो प्रायद्वीप भनेको के हो ल भन्नुहोस् त, केलाई प्रायद्वीप भनिन्छ? ल युरोपलाई प्रायद्वीप भनियो, तर प्रायद्वीप भनेको के हो? प्रायद्वीप भनेको टापु हो। ल अभिषेकजीले टापु भन्नुभयो, भुवनजी तिनतिर एकदमै भुवनजीले वास्तवमा आन्सर दिएको राइट दिनुभएको छ। यो प्रायद्वीप भनेको के हुन्छ भने तिनतिरबाट पानीले कभर गर्छ यसरी तिनतिरबाट, अनि एकातिर के हुन्छ? जमिन हुन्छ, जमिन हुन्छ। तपाईँलाई नि ठिक छ, ठिक छ। हामीले सायद नेपालको भूगोलमा हामी पढ्छौँ, तिनतिरबाट पानीले घेरेको, नदीले घेरेको जिल्ला कुन हो भनेर पढ्छौँ। ल भन्नुहोस् कुन जिल्ला हो? तिनतिरबाट नदीले घेरिएको, ल भन्नुहोस् त कुन जिल्ला हो? हो ओखलढुङ्गा हो, ठ्याक्कै त्यही सम्झिने। यो प्रायद्वीप पनि ओखलढुङ्गा जस्तै तिनतिरबाट नदीले घेरिएको छ होइन, समुद्र पानीले, एकातिर के छ भने यो महादेशमा जमिन छ। हेर्नु होइन, तपाईँहरूले हिजो पनि हामीले पढाएका छौँ, हिजो पनि हामीले के पढ्यौँ भन्दा यो युरोप महादेशलाई पूर्वपट्टि, युरोपको पूर्वपट्टि एसिया छ, हामी नै छौँ, यही हो पूर्वपट्टि जमिन छ, युरोपको पूर्वपट्टि एसिया, अनि युरोपको पश्चिमपट्टि के छ? आन्ध्र महासागर, युरोपको उत्तरमा सुमेरु, युरोपको दक्षिणमा भूमध्य सागर। ल्याउनु त तिनतिरबाट पानीले घेरियो समुद्रले, एकातिर के भयो? जमिन भयो। त्यसैले यसलाई हामी प्रायद्वीप, यसैलाई इङ्ग्लिसमा पेनिन्सुला कन्टिनेन्ट भनेर भन्ने गर्छौँ। यसलाई ख्याल गर्ने। साथसाथै यही महादेशलाई हामी के भन्छौँ?
प्रायद्वीपहरूको पनि प्रायद्वीप, प्रायद्वीपहरूको पनि प्रायद्वीपहरूको पनि प्रायद्वीप। ख्याल गर्ने, peninsula of peninsula, peninsula of peninsula, ख्याल गर्ने, प्रायद्वीपहरूको पनि प्रायद्वीप है। साथसाथै यही महादेशलाई हामी के भन्छौँ भन्दा मरुभूमि नभएको। ख्याल गर्ने, यहाँनिर मरुभूमि डेजर्ट नै छैन, नो डेजर्ट कन्टिनेन्ट। सोधिरहन्छ, ख्याल गर्ने, सोधिरहन्छ, मरुभूमि नभएको महादेश कुन? युरोप। नो डेजर्ट, यहाँ मरुभूमि छैन है। अर्को मैले तपाईँलाई अघि भनेको थिएँ, यो वास्तवमा मानव सभ्यतामा अफ्रिका सबैभन्दा गुज्रिएको छ, मानव सभ्यतामा सबभन्दा कमजोर छ भने सम्झिनुहोस्, यो अफ्रिका बेरोजगारी पनि यहीँ छन् धेरै, होइन, रोग भोग शोक, होइन, राजनीतिक द्वन्द्व आक्रान्त छ यो विषय। तर युरोप यस्तो महादेश मानव सभ्यतामा सबभन्दा एडभान्स यही हो। त्यसले मानव सभ्यतामा सबभन्दा उन्नत विकसित कुन महादेश भन्दाखेरि यही हो भनेर तपाईँले ल त्यसलाई युरोपलाई नै सम्झिने, धेरै अगाडि छ। ल अब जाने अस्ट्रेलियातिर जान्छौँ। अस्ट्रेलियालाई हामी के भन्छौँ? टापुको महादेश। ल हेर्नुहोस्, टापुको महादेश यही हो। किन टापु? मैले हिजो पनि तपाईँलाई भने यो अस्ट्रेलियालाई चारैतिरबाट समुद्रले घेरेको छ भने नि मैले। हेर्नु त, अस्ट्रेलियाको पूर्वमा के छ? प्रशान्त महासागर छ पूर्वमा, हैन? अस्ट्रेलियाको पश्चिमपट्टि के छ? यसको अस्ट्रेलियाको पश्चिमपट्टि के छ? हिन्द महासागर छ। अस्ट्रेलियाको उत्तरमा पनि हिन्द छ। अनि अस्ट्रेलियाको दक्षिणमा के छ? कुमेरु महासागर। ल हेर्नु, त्यो चारैतिरबाट समुद्रले घेरिएको हुँदा हामी अस्ट्रेलियालाई टापु महादेश, आइल्यान्ड कन्टिनेन्ट भनेर भन्ने गर्छौँ। ख्याल गर्ने, यसैलाई हामी भन्छौँ विचित्रताको महादेश, विचित्रताको महादेश यही हो। अस्ट्रेलियालाई नै हामी विचित्रताको महादेश भन्छौँ। बडा अचम्म छ क्या, विचित्रताको महादेश। अर्को कङ्गारूको महादेश, ल हेर्नुहोस्, कङ्गारू, कङ्गारूको महादेश पनि यही हो। यसैलाई हामी कङ्गारूको महादेश भन्छौँ है। यो महादेश विचित्रताको महादेश, टापु महादेश, कङ्गारूको महादेश है। यसलाई हामी यसरी हेर्छौँ। साथसाथै यो महादेशलाई नि हामी एक्लो महादेश पनि भन्छौँ। यही हो लोन्ली कन्टिनेन्ट, एक्लो महादेश पनि यही नै हो। ख्याल गर्ने है, एक्लोमा। यसैलाई हामी पाताल कुवाको महादेश पनि भन्छौँ। पाताल कुवाको महादेश पनि यही हेर्नु, गहिरो गहिरो इनार छ यहाँ। त्यसैले यसलाई हामी पाताल कुवाको महादेश भनेर भन्छौँ। साथसाथै यही महादेशलाई पृथ्वीको अन्तिम बिन्दु पनि भन्छौँ। पृथ्वीकै अन्तिम बिन्दु पनि यसैलाई नै भनिन्छ। यो वर्ल्डकै last line on the earth Australia, ख्याल गर्ने, पृथ्वीकै अन्तिम बिन्दु। आधा भाग मरुभूमिले ढाकेको महादेश पनि यही हो, ख्याल गर्ने, आधा भाग अनि मरुभूमि, आधा भाग मरुभूमिले ढाकिएको, आधा भाग मरुभूमिले ढाकेको महादेश पनि यही नै रहेछ। ल हेर्नुहोस् त, आधाभन्दा बढी भाग मरुभूमिले ढाकेको रहेछ है। यसलाई तपाईँले ख्याल गर्ने। त्यसैले यो यस्तो खालको महादेश रहेछ। सबभन्दा सानो यही महादेश हो। साथसाथै यो एक देश एक महादेश, एक देश एक महादेश, एउटै देश एउटै महादेश पनि यही हो। ख्याल गर्ने, एउटै देश एउटै महादेश। ल हेर्नुहोस् है, एउटै देश एउटै महादेश। ख्याल गर्ने, टापुको महादेश, एक्लो महादेश, कङ्गारूको महादेश, विस्ताको महादेश, पाताल कुवाको महादेश, पृथ्वीको अन्तिम बिन्दु, आधा भाग मरुले ढाकेको एउटै देश एउटै महादेश। केही छ तपाईँलाई केही कन्फ्युजन छ भने भन्नुहोस् है, अलिकति यो विशेषताबाट सोधिरहेको हुन्छ। सर भूपरिवेष्टित विहीन भूपरिवेष्टित अहिले आउँदैछु। चेतनारायणजी चिन्ता नगर्नुहोस् न, अहिले आउँदैछु। भूपरिवेष्टित हामी छिरेकै छैनौँ नि, त्यहाँ प्रवेश गरेकै छैनौँ। सबैभन्दा सानो महादेश यो भइगयो, सानो प्रदेशजी अब सबभन्दा सानो यही भइगयो नि, यो त भन्नै पर्दैन नि। सबभन्दा ठुलो, दोस्रो ठुलो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ, यो भन्नुपर्छ र सकिहाल्यो नि सबभन्दा सानो है। विचित्रताको महादेव, विचित्रता यही हो, यही हो विष्णुजी। विचित्रता भन्यो भने यसलाई अस्ट्रेलियालाई नै चिनिन्छ। यही हो विचित्रताको महादेश। विविधता अफ्रिका, विषमता एसिया, यसलाई विषमता एसिया, विविधता अफ्रिका, विचित्रता अस्ट्रेलिया। यसरी तपाईँले ख्याल गर्ने। अरू केही छ? उलेन बढी उन र ठिक भन्नुभयो, यो यही नै हो क्या। यो अस्ट्रेलिया यस्तो महादेश हो, यो चाहिँ भेडा पालन र उन उत्पादनमा प्रसिद्ध। हेर्नुहोस्, उन उत्पादनमा प्रसिद्ध, भेडा पालनमा प्रसिद्ध, भेडा पालन उन उत्पादनमा एक नम्बर यही हो। भेडाको महादेश पनि यसैलाई भनिन्छ कि फेरि यहाँ हेर्नुहोस्, भेडाको महादेश पनि यही हो। धेरै भेडा पाइने महादेश पनि यही रहेछ। हेर्नुहोस् है, ख्याल गर्ने, धेरै भेडा पाइने झन्डै नै मानिसभन्दा 3 गुणा बढी भेडा यी पाइन्छ। 3 गुणा बढी, मानिसभन्दा 3 गुणा बढी भेडा पाइने महादेश यही नै हो। 3 गुणा बढी, ख्याल गर्नुहोस् है तपाईँहरू, मानिसभन्दा 3 गुणा बढी भेडा यहाँनिर छन्। दक्षिण गोलार्ध त आइ नै हाल्यो, अब हिजो पनि हामीले चर्चा गऱ्यौँ। अब यो अस्ट्रेलिया सबभन्दा दक्षिण होइन, अन्टार्क्टिका अस्ट्रेलिया दक्षिणमा छन् है, दक्षिणी गोलार्धको महादेश भइगयो। सर अहिले 14 गुणा छ सर। ल ठिक छ। युरोपियनहरूको मरुभूमि के भन्नुहोस् त? ए युरोपमा मरुभूमि छैन। रजनीजी तपाईँ के बुझ्नु, यो अलिक बढी सोधिरहन्छ है, कुन महादेशमा मरुभूमि छैन? युरोपमा मरुभूमि छैन, त्यसैले नो डेजर्ट कन्टिनेन्ट भनेर सोधिरहेको हुन्छ। सर धेरै भेडा त नेपालमा। ल ठिक छ, तपाईँलाई कुरो बुझिहालेँ। त्यसैले भेडाहरू धेरै भएको पनि अस्ट्रेलिया, मानिसभन्दा भेडा 3 गुणा बढी भएको पनि अस्ट्रेलिया, ख्याल गर्ने है। भेडा पालन र उन उत्पादनमा प्रसिद्ध पनि अस्ट्रेलिया, विचित्रताको महादेश पनि अस्ट्रेलिया, टापुको महादेश, कंगारूको महादेश, एक्लो महादेश, एउटै देश एउटै महादेश, पृथ्वीको अन्तिम बिन्दु, सबभन्दा सानो पाताल कुवाको महादेश भन्यो भने तपाईँले ठ्याक्कै आँखा चिम्लेर अस्ट्रेलियामा ठ्याक्कै चिनो लगाइदिने है। ल नर्थ अमेरिकाको हो, ठिक। अङ्कितजीले एउटा क्वेसन गर्नुभएको छ, सुन्नुहोस् है, तपाईँहरू सबैलाई काम लाग्छ। नर्थ अमेरिकाको बारे अलिकति भनिदिनु पर्यो भन्नुभयो। नर्थ अमेरिका सम्झिनुहोस्, यसलाई नयाँ संसार, न्यू वर्ल्ड भनिन्छ नर्थ अमेरिकालाई। सबभन्दा पछि पत्ता लागेको, यो 1492मा यसलाई पत्ता लागेको हो। कसले पत्ता लगाए? क्रिस्टोफर कोलम्बसले पत्ता लगाए, क्रिस्टोफर कोलम्बसले। साथसाथै यसलाई पश्चिमी गोलार्धको महादेश पनि नर्थ अमेरिकालाई भनिन्छ। यो तपाईँले बुझ्नु भएकै छ। यसमा राखेको नदी है, नदीहरूमा आएकै छैन हामी दीपकजी, हामी नदीमा त गएकै छैनौँ क्या, यो विशेषता मात्रै थाहा पाउने हो। अब हामी अगाडि बढ्छौँ। सर रेड इन्डियनहरू पनि नर्थ अमेरिकामै होइन? हो, रेड इन्डियनहरू पनि यहीँ हो, नर्थ अमेरिकामै हो। ल यसलाई मैले विशेषतालाई मैले छोडेँ। अब म कहाँ जान्छु भन्दा अब म जान्छु ठुलो देश, यो महादेशको ठुलो देशमा गएँ। एसियाको ठुलो देश चीन, ख्याल गर्ने, सबैको ठुल्ठुला देशमा म गएँ है। एसियाको ठुलो चीन, अफ्रिकाको ठुलो अल्जेरिया, हेर्नुहोस् है, अफ्रिकामा सबैभन्दा ठुलो अल्जेरिया, नर्थ अमेरिकामा सबभन्दा ठुलो क्यानाडा, नर्थ अमेरिका सबभन्दा ठुलो क्यानाडा, दक्षिण अमेरिकाको सबभन्दा ठुलो ब्राजिल, ख्याल गर्नुहोस् है, दक्षिण अमेरिकाको सबभन्दा ठुलो ब्राजिल। अब अन्टार्क्टिकाको त अब कुरा नगर्नु, देशै छैन है, देशै छैन, त्यसैले यहाँनिर कुरा नगरौँ। अब अन्टार्क्टिकाको कुरा नगरौँ, कुरा कहाँ गर्नु पर्यो? युरोप। युरोपमा ठुलो भन्यो भने रुस होइन, रुस भइगयो।
अनि अस्ट्रेलियामा सबभन्दा ठुलो भन्यो भने अस्ट्रेलियामा सबभन्दा ठुलो यही अस्ट्रेलिया नै भयो। ल हेर्नुहोस्, ठुल्ठुला देश हामीले हेऱ्यौँ, ख्याल गर्नुहोस् है। प्रत्येक महादेशका ठुल्ठुला देश, जस्तै एसियाको चाइना, मैले भन्नै पर्दैन, एसियाको चाइना। अफ्रिकाको के हो? अल्जेरिया। तपाईँलाई अलिकति अफ्रिकाको बारेमा नि झुक्क्याउँछ क्या, कहीँ कहीँ सुडान पनि हुन्छ, ख्याल गर्ने। पहिले सुडान थियो, यो अल्जेरियाको ठाउँमा पहिले सुडान थियो, पछि सुडान टुक्रिएर के भयो? दक्षिण सुडान भयो। अनि दक्षिण सुडान भएपछि कुन ठुलो आयो? अल्जेरिया आयो, झुकिनु भएन। अनि नर्थ अमेरिकाको क्यानाडा हो, होइन, क्यानाडा हो। अनि साउथ अमेरिकाको ब्राजिल, अनि यहाँको रुस ठुलो, यहाँको अस्ट्रेलिया ठुलो। अब म सानोमा गएँ ल, यो ठुल्ठुलोलाई मैले छोड्दै सानोमा गएँ। मालदिभ्स, एसियामा सबैभन्दा सानो मालदिभ्स, होइन, मैले तपाईँलाई भनिहालेँ मालदिभ्स समुद्रमा डुब्नै आँटेको छ, अस्ति मैले भनिसकेँ। त्यसैले मालदिभ्स सबभन्दा सानो। अफ्रिकामा सबभन्दा सानो सेसेल्स, सबभन्दा सानो सेसेल्स, अफ्रिका, ख्याल गर्ने सेसेल्स। नर्थ अमेरिकाको सबभन्दा सानो सेन्ट है, सेन्ट अनि Kitts, Saint Kitts and Nevis, Saint Kitts and Nevis, Nevis. अनि दक्षिण अमेरिका सबभन्दा सानो Trinidad and Tobago, Trinidad and Tobago, ख्याल गर्ने है। दक्षिण अमेरिकामा सबभन्दा सानो ट्रिनिडाड एन्ड टोबागो, यसरी सम्झिने। अब रुस यहाँ जाने। युरोपमा सबभन्दा सानो त मैले भन्नै पर्दैन, भ्याटिकन सिटी, युरोपको स्मलेस्ट भ्याटिकन सिटी, जो यो वर्ल्डमा सबैभन्दा, ल खाली ठाउँ भर्नुहोस् हो, डट हो, ल भन्नुहोस्, भ्याटिकन सिटी यो विश्वको सबभन्दा सानो हो। नेपालजी एकदम ठिक, यो दुनियाँमा सबभन्दा सानो देश यही हो। यो देशको एरिया 0.44 वर्ग किमी, 0.44 वर्ग किमी, यो वर्ल्डकै सबभन्दा सानो यहीँनिर छ। हेर्नुहोस् है, यहीँनिर छ। तर यो भ्याटिकन सिटी एरियामा मात्रै सानो होइन, यो दुनियाँमा सबभन्दा कम पपुलेसन भएको पनि यही हो। यो बेचाराको पपुलेसन 863 जना छ। ल हेर्नुहोस्, बिहानै उठेर हेलो हाई गर्नु, सबैलाई हेलो हाई गरिन्छ। ल हेर्नुहोस् त, त्यसरी यो विश्वको सबभन्दा सानो र कम जनसङ्ख्या भएको देश पनि भ्याटिकन सिटी नै हो। यति ख्याल गर्ने है। अनि यहाँनिर सबभन्दा सानो भन्यो भने नाउर, नेउरी मुसो सानै हुन्छ, नेउरी मुसोबाट नाउर आइगयो हेर्नुहोस् है। यसरी सम्झिने। साना साना देश पनि हामीले हेऱ्यौँ, ठुल्ठुला देश पनि हामीले हेऱ्यौँ है त। अब त्यसपछि हामी कहाँ जान्छौँ भन्ने भने अब हामी जान्छौँ भूपरिवेष्टित। यहाँ भूपरिवेष्टित कतिवटा? 12वटा छ। यहाँ 16वटा छन् भूपरिवेष्टित, यहाँ छैन। यहाँ भूपरिवेष्टित दुईटा छ, यहाँ छैन। यहाँ 18वटा छ, यहाँ छैन। भूपरिवेष्टित राष्ट्रहरू ख्याल गर्ने, ल्यान्डलक कन्ट्रीहरू यति तपाईँले ख्याल गर्ने। अस्ट्रेलियाको अस्ट्रेलिया नै हो, कसले पो सोध्नु भएको थियो। त्यसले यहाँ 12वटा भूपरिवेष्टित, यहाँ 16वटा छ, यहाँ छैन भूपरिवेष्टित, यहाँ दुईटा छ, यहाँ 18वटा छ, यहाँ छैन। ल भन्नुहोस् टोटल कतिवटा भयो? टोटल भूपरिवेष्टित राष्ट्र कतिवटा भयो? ल भन्नुहोस् त ठ्याक्कै हो। नेपालजी वास्तवमा धेरै अपडेट हुनुहुन्छ। अहिले यो दुनियाँमा 48वटा ल्यान्डलक कन्ट्रीहरू छन्, किनभने तपाईँहरूको म्याथ धेरै राम्रो रहेछ। हेर्नुहोस्, हाल ल्यान्डलक कन्ट्री 48, ख्याल गर्ने, 48 ल्यान्डलक कन्ट्री है। अब यो 48 ल्यान्डलक कन्ट्रीमा सबभन्दा ठुलो ल्यान्डलक कन्ट्री कुन होला भन्नुहोस् त? ठ्याक्कै ठुलो भूपरिवेष्टित हो कजाकिस्तान। ठिक, यो दुनियाँमा सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कजाकिस्तान, यही हो सबैभन्दा ठुलो कजाकिस्तान, एसियामा छ। ये दुनिया में सबसे बड़का ल्यान्डलक कन्ट्री कौन है भन्छ, कजाकिस्तान है भनेर भन्नु पर्यो। यो दुनियाँकै ठुलो। अनि सानो चाहिँ कुन हो? सानो पनि मलाई भनिदिनुहोस् त, कुन चाहिँ सानो हो यो दुनियाँकै सानो? रविन्द्रजी, सबसे छोटका कौन से कहू त? रविन्द्र यादवजी, हम सबके पूछ रहल छियै ये दुनिया में हो यही भ्याटिकन सिटी हो, विश्वकै सानो भूपर राष्ट्र यही अफ्रिकामा रहेको भ्याटिकन सिटी। ख्याल गर्ने, यही हो smallest landlocked country of the world, Vatican City. ठुलो कजाकिस्तान है, यसलाई तपाईँले ख्याल गर्ने, युरोपमै छ भ्याटिकन सिटी है। यति मैले कुरा तपाईँलाई राखेँ। अब म यो भूपरिवेष्टित राष्ट्रलाई पनि मैले छोडेँ। अब छोड्दै म अब कहाँनिर जान्छु भने नि तपाईँलाई अब हजुरलाई म केमा जाँदैछु भने अग्ला अग्ला शिखरमा गएर म अब चर्चा गर्छु। ल जाने, यो दुनियाँमा सबै महादेशमा रहेका अग्ला अग्ला शिखर, योबाट पनि तपाईँलाई क्वेसन आइरहेको हुन्छ है। जस्तै एसियामा सबभन्दा अग्लो शिखर कुन हो? सगरमाथा। ख्याल गर्ने, विश्वकै सबभन्दा अग्लो सगरमाथा जो एसियामै छ, एसियाको अग्लो सगरमाथा विश्वकै अग्लो। अनि यहाँको अग्लो कुन हो? किलिमन्जारो। ल हेर्नुहोस्, किलिमन्जारो। अफ्रिकामा सबभन्दा ठुलो किलिमन्जारो। उत्तर अमेरिकामा सबभन्दा ठुलो मिकिनले, अलास्का, मिकिनले अलास्का। सगरमाथा सबभन्दा ठुलो, यहाँ किलिमन्जारो, यहाँ मिकिनले अलास्का, यहाँनिर ओकानकागुआ, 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 ख्याल गर्ने। अब यहाँनिर सबभन्दा अग्लो भन्यो भने भिन्सेन अनि मसिफ, भिन्सेन मसिफ। यहाँ अन्टार्क्टिकाको सबभन्दा अग्लो भिन्सेन मसिफ। युरोपमा सबभन्दा अग्लो एल्ब्रोज, युरोपको सबभन्दा अग्लो एल्ब्रोज। अस्ट्रेलियाको सबभन्दा अग्लो कोस्कियुस्को, कोस्कियुस्को है। अस्ट्रेलिया महादेशमा सबैभन्दा अग्लो कोस्कियुस्को। अग्ला अग्ला शिखर ख्याल गर्ने है तपाईँले, कहिलेकाहीँ यो अग्लो शिखर पनि अलि बढी सोधिरहेको हामी पाउँछौँ। अब यी सगरमाथा त भन्ने अब कुनै खास उ नै भएन, टेन्सनै भएन, हामी त भनिहाल्छौँ। तर यो अस्ट्रेलियाको अग्लोलाई अलि बढी ख्याल गर्छ, कोस्कियुस्को, कसको युस्को ख्याल गर्ने। अनि यहाँको एल्ब्रोस, यहाँको भिन्सेन मसिफ, फेरि भिन्सेन थापा होइन, भिन्सेन मसिफ, यहाँ ओकानकागुआ, यहाँ मिकिनले अलास्का, यता किलिमन्जारो, यता सगरमाथा। अब मैले हाइट भन्नै पर्दैन, हाइट भन्नु पर्दैन किनकि तपाईँलाई थाहा छँदैछ। यिनीहरूको हाइटमा पनि एकचोटि जाउँ त, 8848.86 मिटर उचाइ। ल हेर्नुहोस्, यति उचाइ। किलिमन्जारो 5895 मिटर, 895 मिटर, ख्याल गर्ने हाइट। मिकिनले अलास्का 6194 मिटर। ल हेर्नुहोस्, ओकानकागुआ चाहिँ 6962 मिटर, 962 मिटर। भिन्सेन मसिफ 4892 मिटर। एल्ब्रुस 5633 मिटर। कोस्कियुस्को 2443 मिटर। ल, सबैको तपाईँले हाइट पनि यसो थाहा पाउने, सबैको हाइट थाहा पाउने।
अब म कहाँ जान्छु? बुझिरहल चाहिँ केना चाहिँ कहू त? यहाँ अहाँ सब बुझिरहल चाहिँ केना छै? ताराजी सबके हम पूछि रहल छी, श्रीदेव जी सब बुझि रहल छै ने? जी मैले बुझिसकेँ। अब तपाईँले बुझ्नुभयो भन्ने कुरा पनि मैले बुझेँ। अब हामी अगाडि बढ्छौँ। यो कुन कुन देशमा छ भनेर कहिलेकाहीँ तपाईँलाई सोध्छ है, ख्याल गर्ने। यो जुन छ नि यो अग्लो शिखरहरू, यिनीहरू कुन कुन देशमा रहेको छ भनेर सोध्छ। ल भन्नुहोस्, कोस्किस्को कुन देशमा छ? यहीँबाट सुरु गरौँ न। हो, याद गर्ने सर होइन, याद आयो, याद गर्नुपर्छ। ल भन्नु, यो चाहिँ कहाँ छ? अस्ट्रेलिया हो। कोस्किस्को कहाँ छ भन्ने हो भने यो अस्ट्रेलिया भन्ने देशमा छ। एल्ब्रुस कहाँ छ? रुसमा छ। रुसमा, यहाँ देशै छैन। ओकान्कागुवा कहाँ छ? अर्जेन्टिनामा छ, अर्जेन्टिना है, ख्याल गर्नु। मिकिनले अलास्का कहाँ छ? मिकिनले अलास्का युएसएमा छ, अमेरिका। यो कहाँ छ? यो किलिमन्जारो कहाँ छ भने यो तान्जानिया, तान्जानिया, नेपाल, नेपाल यही हो। यी अग्ला अग्ला शिखरहरू वास्तवमा कुन कुन देशमा छन् भनेर कहिलेकाहीँ यो क्वेसन सोधिरहेको हुन्छ है, ख्याल गर्ने। कहिलेकाहीँ यस्ता क्वेसनहरू सोधिरहेको हुन्छ, यसलाई तपाईँले ख्याल गर्ने है त। अब मैले यो पनि छोडेँ। अब म कहाँ गएँ? होचा भाग। प्रत्येक सबै महादेशका गहिरो गहिरो भाग होचा भागमा जाउँ त। जस्तै एसियामा सबभन्दा होचो भाग कुन होला भन्नुहोस्? उचाइ याद गर्ने तरिका किसनजी, याद गर्ने तरिका यही हो प्रभु, सगरमाथाको हाइट यो याद गर्ने तरिका पनि कुनै हुन्छ र? ल भन्नुहोस्, यहाँको सबभन्दा गहिरो भाग एसियाको मृत सागरको किनार, मृत सागर किनार। हेर्नुहोस् है, यो मृत सागरको किनार एसियाको मात्रै होइन, एसियाको मात्रै होइन नि। फेरि हिजो भने मैले विश्वकै सबभन्दा गहिरो भाग यही हो, विश्वकै गहिरो भाग, deepest place of the world, मृत सागरको किनार। यो दुनियाँमै सबभन्दा गहिरो भाग यहीँनिर छ। यसलाई तपाईँले ख्याल गर्नु है। अब यहाँनिर कुन छ गहिरो भाग भन्यो भने यहाँनिर अफ्रिकामा गहिरो भाग भनेको लेक असाल, लेक नि असाल, लेक असाल यहाँको गहिरो भाग अफ्रिकामा सबैभन्दा गहिरो। अनि उत्तर अमेरिकाको सबभन्दा गहिरो भाग भन्यो भने यो डेथ भ्याली, हेर्नुहोस् है, डेथ भ्याली, हेर्नुहोस् है, मृत उपत्यका, ख्याल गर्ने, मृत उपत्यका नर्थ अमेरिकाको सबभन्दा गहिरो भाग। अब एउटा कुरा तपाईँलाई म राख्छु क्वेसन, यो दुनियाँमा सबभन्दा चिसो ठाउँ कुन होला भन्नुहोस्? विश्वकै सबभन्दा चिसो ठाउँ लौ त, कसले भन्ने? रुसको कुन ठाउँ हो? कुन ठाउँ हो? हो भर्खोयोनास। ठिक, अशोकजीले वास्तवमा ठिक भन्नुभयो। यो विश्वमा सबभन्दा चिसो, सबभन्दा जाडो यहाँ एसियामा छ है। यही एसियाको रुसमा रहेको भर्खोयोनास। यो दुनियाँमा सबैभन्दा जाडो, सबभन्दा चिसो, ठन्डी कहाँ छ? भर्खोनासमा छ। यो रुसमा पर्छ। यो ख्याल गर्ने, देश रुसको भर्खोनास, जहाँ -34 डिग्री सेन्टिग्रेड तापक्रम। ल हेर्नुहोस् त कति चिसो हुँदो रहेछ, -34 डिग्री। ल हेर्नुहोस्, त्यसैले विश्वमा सबैभन्दा चिसो ठाउँ, सबभन्दा ठन्डी ठाउँ कहाँ छ भन्दा यो एसियामा छ, रुसको भर्खोनासको, जहाँ -34 डिग्री सेन्टिग्रेड तापक्रम है। यति तपाईँले ख्याल गर्ने होइन। रोशनीजी फेरि तपाईँहरू अलिक झुकिनु भयो है। फेरि किन झुकिनु भयो भने रुस भनेर हामीले अघि यता पढेका छौँ यहाँ, अनि फेरि यतातिर आयो रुस भनेर अलिकति तपाईँहरू झुकिनु भयो। मैले थाहा पाइसकेँ तपाईँहरू झुकिनु भयो। रोशनीजी मात्रै होइन, धेरै साथीहरू झुकिनु भएको छ। अब यसको सोल्युसन एउटै छ। यो विश्वमा दुईवटा देश यस्ता देश छन् जुन दुईवटा महादेशमा फैलिएका छन्। ख्याल गर्ने, दुईटा महादेशमा फैलिएका दुई देश, एउटा रुस अर्को टर्की। ख्याल गर्ने, टर्की, हेर्नुहोस् त टर्की, यो रुस र टर्की जो एसियामा पनि फैलिएको छ, ख्याल गर्ने हो। ठिक कविन्द्रजी, हेर्नु कविन्द्रजी ठ्याक्कै ट्र्याकमा आउनुभयो। विश्वमा दुईटा महादेशमा फैलेका दुई देश, एक रुस अर्को टर्की। त्यसैले रुसको धेरै भाग एसियामा छ, धेरै भाग एसियामा छ, ख्याल गर्ने। त्यसले साइबेरिया एसियामै पर्यो, हेर्नु हो, त्यो साइबेरियाको यो भर्खोयोनास भन्ने ठाउँ जो विश्वमै धेरै चिसो हुने ठाउँ, सबैभन्दा ठन्डी हुने ठाउँ, जहाँ -34 डिग्री सेन्टिग्रेड तापक्रम रहेको छ। हो, म अब कहाँनिर गएँ भने चिसो त यो हो ठाउँ एसियामा रहेछ, अनि गर्मी ठाउँ कहाँ छ ल भन्नुहोस्। अब तपाईँहरूलाई मैले क्वेसन गरेँ, ताराजी लगायत के हम पूछ रहल छी, कहू त सबसे गरम विनोद चौधरी की कहै छै अफ्रिकामा, यो दुनियाँमा हो अशोकजी ठिक, यो दुनियाँमा सबभन्दा गर्मी डेथ भ्यालीमा हुन्छ, ख्याल गर्ने। त्यसले विश्वकै गर्मी हुने ठाउँ डेथ भ्याली हो भनेर बुझ्ने, विश्वकै धेरै गर्मी डेथ भ्याली, जहाँ कति डिग्री हुन्छ ल भन्नुहोस्। यहाँनिर डेथ भ्यालीमा कति डिग्री तापक्रम हुन्छ भने यहाँनिर वास्तवमा कति डिग्री छ ल भन्नुहोस् त, यसमा 57.8 डिग्री सेन्टिग्रेड, 57.8 डिग्री सेन्टिग्रेड यहाँको तापक्रम रहेको छ। त्यसले यो वर्ल्डमा धेरै गर्मी हुने ठाउँ यही डेथ भ्याली रहेछ, जो नर्थ अमेरिकाको सबभन्दा गहिरो भाग रहेछ। ल भन्नुहोस् यो कुन देशमा पर्छ? ल ठ्याक्कै भन्नुहोस्, डेथ भ्याली कुन देशमा रहेको छ? हजुर, लेक असाल्पो, यो भनेको डेथ भ्याली भनेको युएसए क्या, अमेरिका, अमेरिकामा छ, अमेरिकाको क्यालिफोर्निया स्टेट, ख्याल गर्ने, अमेरिकाको अलास्का होइन अभिषेकजी, अलास्का त माथि जाडो एरिया हो नि फेरि। यसले अमेरिकाको क्यालिफोर्निया स्टेटमा यो पर्छ, क्यालिफोर्निया स्टेट, युजर चाहिँ ठिक, क्यालिफोर्निया स्टेटको डेथ भ्याली सम्झिने, यो दुनियाँमा सबभन्दा गरम हुने ठाउँ अहिले त्यही नै हो। अभिषेकजी मिस्टेक हो, मिस्टेक हुन्छ कहिलेकाहीँ, केही छैन। अब सुन्नुहोस्, अब यो दक्षिण अमेरिकामा सबभन्दा होचो भाग भनियो भने यसलाई भेल्स पेनिन्सुला भन्छ। यहाँको सबभन्दा होचो भाग भेल्स पेनिन्सुला, भेल्स पेनिन्सुला सबसे नीचे एरिया कुन है भन्छ, भेल्स पेनिन्सुला, ख्याल गर्ने। अनि अन्टार्क्टिकामा सबैभन्दा होचो भाग, यहाँ हेर्नुहोस्, यो अन्टार्क्टिका महादेशको सबभन्दा होचो भाग भनियो भने अलि लामो छ नाम, ख्याल गर्ने, बेन्टले सब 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 अनि glacier, Bentley sub glacier trench, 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 यति तपाईँले ख्याल गर्ने। बेन्टले सब ग्लेसियर ट्रेन्च यो चाहिँ सबैभन्दा के हो, यो होचो भाग हो, अन्टार्क्टिकाको होचो भाग बेन्टले सब ग्लेसियर ट्रेन्च, ख्याल गर्नुहोस् है, नाम चाहिँ ख्याल गर्नुहोस् फेरि। अनि यहाँनिरको चाहिँ के हो त सबभन्दा होचो भाग भन्ने हो भने यहाँनिर के छ भन्दाखेरि यहाँनिर क्यास्पियन सीको तट भन्छ क्या। युरोपमा सबभन्दा होचो भाग भन्यो भने क्यास्पियन, हेर्नु त, क्यास्पियन सी, क्यास्पियन सी को किनार, किनार, क्यास्पियन सीको किनार, क्यास्पियन समुद्रको किनार सबैभन्दा होचो युरोपको ठाउँ यही हो। तपाईँलाई अघिल्लो वर्ष सोधेको क्वेसन है, ख्याल गर्ने, तपाईँलाई फेरि होचो सोध्दैन भन्नु होला। अघिल्लो वर्ष दक्षिण अमेरिकाको होचो भाग कुन हो भनेर सोधेको थियो, यही हो भेल्स पेनिन्सुलालाई अलिकति ख्याल गर्ने। अनि यहाँनिरको सबभन्दा होचो भाग भन्यो भने हेर्नुहोस्, अस्ट्रेलियामा होचो भाग भने आइरा ताल, आइरा अनि तालको किनार, आइरा तालको किनार, यही हो अस्ट्रेलियामा सबभन्दा होचो भाग, आइरा तालको किनार है। यति तपाईँले ख्याल गर्ने, आइरा तालको किनार सबैभन्दा होचो भाग यही नै रहेछ। ल, यति मैले कुरा तपाईँलाई राखेँ, अग्लो पनि राखेँ, होचो पनि राखेँ, ठुलो देश पनि राखेँ, सानो पनि राखेँ, भूपरिवेष्टित राखेँ, हैन। यता कुराहरू हामीले यसरी हेऱ्यौँ। मृत सागरको किनार भनेको यो चाहिँ इजरायलबाट नजिक हो, कुनै देशमा पर्दैन है। कसले यहाँ क्वेसन गर्नु भएको छ, मृत सागर किनार कुन देशबाट नजिक भन्दा यो इजरायलबाट यो नजिक रहेको छ, देशमा पर्दैन, इजरायलबाट नगिचमा छ। मृत सागर किनार कहाँ छ भनेर सोध्यो भने मृत सागर किनार इजरायलबाट सबसे नगिचमा रहेको छ। ठिक छ, सब बुझिरहल छ कि ना? कहु त, बुझिरहल छैन? कहु त, सब बुझिरहल छैन? ल ल, सबै बुझिरहेछ। जनकजीले के भन्नु भने युरोपको अलिकति भनिदिनु पर्यो भन्नु। युरोपमा अग्लो भन्यो भने एल्ब्रोज, माउन्ट एल्ब्रोज, होचो भन्यो भने क्यास्पियन सीको तट भनेर भन्नु पर्यो। ल, मैले यसलाई छोडेँ, यी सबै कुरालाई मैले छोड्दै अब म कहाँ जान्छु भनेर भने अब म तालतिरमा जान्छु। यो महादेशमा के कस्ता तालहरू छन् जाउँ त। जस्तै एसियामा के छ भन्दा यहाँ क्यास्पियन ताल छ, क्यास्पियन। ल हेर्नुहोस् है, युरोपमा क्यास्पियन ताल छ, के अरे एसियामा जुन ताल विश्वको सबैभन्दा ल खाली ठाउँ तपाईँहरूले भन्नुहोस्, भरिदिनुहोस्। एसियामा रहेको क्यास्पियन ताल यो विश्वको सबैभन्दा एकदम नेपालजी ठिक विश्वकै सबभन्दा ठुलो ताल यही हो, विश्वकै ठुलो। ल भने यो कहाँ छ, कहाँ छ ल भन्नुहोस् त। क्यास्पियन ताल छ कहाँ, ठाउँ भन्नुहोस्। हो, रुस र इरानको बीच, रुस और इरानको बीचमा रहेको छ। रुस र इरानको बीचमा यो विश्वको सबभन्दा ठुलो ताल नै यही नै हो, जहाँ एसिया सम्झिहाल्ने एसियामा रहेछ है। अर्को जाने बैकाल, बैकाल ताल। यो दुनियाँमा सबैभन्दा हो। ल के हो, के हो? हो गहिरो, गहिरो, विश्व में सबसे गहिरो ताल कौन है? बैकाल। विश्वमा कति गहिरो छ ल त, यसको पनि आन्सर पाउन तपाईँहरूबाट। कति गहिरो छ? गहिरो त भनियो हो 1940 मिटर, 1940 मिटर यो गहिरो छ माथिको लेयरबाट चाहिँ 1940 मिटर, झन्डै झन्डै 2 किलोमिटर यसको गहिराइ छ, 2 किलोमिटर। त्यसैले विश्वमै सबैभन्दा गहिरो ताल बैकाल ताल। ल भने यो कहाँ छ, कुन देशमा छ ल भन्नुहोस्। हो, यो पनि कहाँ छ? रुसको साइबेरिया, रुसको साइबेरियामा रहेको छ बैकाल, रुसको साइबेरियामा। यसको अर्को पनि विशेषता छ है। ल भन्नुहोस् त, बैकाल तालको विशेषता मलाई कसैले यसो भनिदिनु पर्यो, अलिकति सेयर गर्नु पर्यो। ल भन्नु त। ब्लू हार्ट अफ एसिया, एकदमै ठिक भन्नुभयो। यसैलाई हामी एसियाको निलो मुटु भन्छौँ। बैकाल ताललाई नि एसियाको निलो मुटु, यही हो एसियाको निलो मुटु। ख्याल गर्ने, ख्याल गर्ने। त्यसै बैकाल ताललाई नै एसियाको निलो मुटु भनिन्छ। विश्वको गहिरो ताल हो र छ कहाँ? रुसको साइबेरियामा रहेको छ।
यसको ल अर्को म गएँ है, अर्को म तालको बारेमा गइसकेँ। त्यो ताल कुन हो भन्ने हो भने यहाँ मैले लेखेँ चिल्का। चिल्का ताल, यसको विशेषता मलाई भनिदिनुहोस् त कसैले। चिल्का तालको मलाई ठ्याक्कै भनिदिनुहोस् के हो, ठ्याक्कै भन्नुहोस् त। यो चिल्का ताल यस्तो ताल हो जो सार्कमा सबभन्दा ठुलो, सार्कमा सबैभन्दा ठुलो चिल्का हो है। दक्षिण एसियाको हैन, दक्षिण एसियाकै ठुलो, ख्याल गर्ने, सार्कै ठुलो चिल्का ताल हो, जो कहाँ छ? इन्डियामा छ। इन्डियाको उडिसा स्टेटमा रहेको छ, उडिसा राज्यमा, ख्याल गर्ने। त्यसैले दक्षिण एसियाको क्वेसन सुन्नुहोस् है, दक्षिण एसियाको सार्कको सबभन्दा ठुलो ताल कुन हो भन्यो भने चिल्का ताल भन्नु पर्यो, जो भारतमा छ, उडिसा स्टेटमा छ, उडिसा स्टेट है। यो दक्षिण एसियामै सबभन्दा ठुलो हो, जसको एरिया 916 वर्ग किमी, 916 वर्ग किमीमा फैलिएको छ। यति ठुलो यो ताल, यति ठुलो है। यसरी तपाईँले यसलाई ख्याल गर्ने है। तिनै जिल्ला काठमाडौँ, ललितपुर, भक्तपुर, तिनै जिल्लालाई जोड्ने हो भने पनि वास्तवमा यो त्योभन्दा पनि ठुलो एरियामा रहेको यो ताल, त्यसले भारतको उडिसा राज्यमा रहेको छ। त्यसैले एसियामा ताल भन्ने बित्तिकै तपाईँ टाउको नदुखाउने, एउटा क्यास्पियन ताल रहेछ, अर्को बैकाल ताल रहेछ, अर्को चिल्का ताल रहेछ। तीनवटा ताललाई तपाईँले मुख्य रूपमा हेर्ने। त्यसले विश्वकै ठुलो भन्यो भने क्यास्पियन, जो रुस र इरानको बिचमा रहेको छ। विश्वकै गहिरो भन्यो भने बैकाल हैन, जो कहाँ छ भन्दा रुसको साइबेरियामा रहेको छ, विश्वकै गहिरो, जो 1940 मिटर यो गहिरो छ। यानि यस दक्षिण एसिया यानि कि सार्कको ठुलो भन्ने हो भने चिल्कालाई तपाईँले बिर्सने भएन। अहिले त यहाँ नेपालीहरू पनि जाने गर्छन्, अनि त्यहाँ पुगेर नेपालीहरूले होइन सेल्फी लिएर अनि फेसबुकमा पोस्ट गरेको हामी देखिरहन्छौँ। त्यसैले यो ताल चिल्का साउथ एसियामै ठुलो ताल रहेछ भनेर सम्झिने। जस्तै नेपालको ठुलो रारा ल्याम्स, अनि दक्षिण एसियाको ठुलो चिल्का हैन, एसियाको ठुलो क्यास्पियन, विश्वकै ठुलो क्यास्पियन। यसरी चाहिँ यसलाई तपाईँले ख्याल गर्ने। यति कुरा मैले तपाईँलाई राखेँ, यहाँहरूले कुरा सुनिदिनु भयो, सबैलाई मेरो तर्फबाट धन्यवाद छ सुनिदिएकोमा। हाम्रो पारा त उयो बुझ्नु भएकै छ। भोलि हामी यसको अर्को भागमा हामी प्रवेश गर्छौँ भन्दै यहाँहरू सबैलाई धन्यवाद दिँदै म बिदा हुन्छु। Thank you, thank you very much, thank you, thank you. ल लक्ष्मीजी, रञ्जितजी, बबिताजी, वर्षाजी, सबके, श्रीदेवजी, सबके हमरा आरके विदा छियै र भोलि हामी भेट्नेछौँ। ल, thank you, thank you very much, thank you.